सेल साथीहरू, साडी सेल है। बाबा र म
के गरेको के यार बेबी यार, हावा काम गर्छ यार मान्छे।
यो हल्का रमाइलो गरेको कि
किन आज यस्तो गरेको कि यो मान्छेले?
यो साडी जति बेला चलेको थियो नि त्यति बेला हामीले सिन्दुर हालेको। साथीहरू हेर्नु कस्तो थियो पहिला। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, मैले चाहिँ अलिक सुस्तर सुस्तरी बोलिरहेको छु है। अनि साथीहरू, आज तपाईँहरूले टाइटल गरे by the title, thumbnail, highlights हेरेर चाहिँ सबै हेरेर हजुरहरूले बुझिसक्नुभयो आजको भिडियो चाहिँ के हुनेवाला छ भनेर साथीहरू होइन। आफ्टर लङ टाइम पछि, आफ्टर लङ लङ धेरै टाइम पछि साथीहरू यस्तो भिडियो आएको छ हाम्रो च्यानलमा। प्लिज लाइक गरेर भिडियो हेर्ने स्टार्ट गर्नु होला साथीहरू। अनि आज चाहिँ दिउँसो दिउँसो साथीहरू होइन, आज मस्तले चिर्कै घाम पनि लागेको छ, मस्तले हिजो कपडा धोएको तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। मस्तले कपडा पनि राम्रोसँग सुकिरहेको छ। ओ my God, यति खुसी लाग्छ साथीहरू कि कोही छोडिदिनु। अनि के साथीहरू, आज चाहिँ दिउँसो होइन, मेरो बुढा चाहिँ मस्तले फुस परेर सुतिरहनु भएको छ। त्यही बेलामा चाहिँ मैले यस्तो आइडिया निकालिरहेको छु साथीहरू होइन। आजको भिडियो चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ साथीहरू, प्लिज आरामसँग हेर्नुहोला। र अब चाहिँ जाउँ साथीहरू, जाउँ। म यहाँ पानी भरेर राखिरहेको छु पानी। अब जाडो महिना लागेको बेलामा यो पानीले एकदमै ठुलो रोल खेल्छ साथीहरू। ओ my God, अब चुप लाएर जाउँ। ल हेर्नु साथीहरू अवस्था। Good morning, good morning baby, good morning. Mistake भइहाल्यो कि, उठाउने तरिका हो कि यो नयाँ।
के गर्छु खै
सुतेका सुतै सुतेका सुतै साथीहरू, सुतेको सुतै है फोनमा पऱ्यो क्या। Good morning. फुल टिपी सिमलाई दे फुल टिपी। ओ my God साथीहरू, देख्नु भएन तपाईँहरूले यही भनेको होइन साथीहरू, दिदी पहिले पहिलेको जस्तो यस्तो गर्नु उस्तो गर्नु भनेर। ल हेर्नुहोस्, कम मजा आउँछ र फेरि यस्तो गऱ्यो भने घर सर सारा भत्किन्छ क्या साथीहरू। यहाँ सब पोसाक लगाउनु पर्छ फेरि अहिले आफैले।
के गरेको के यार बेबी यार, हावा काम गर्छ यार मान्छे।
यो हल्का रमाइलो गरेको कि बेबी, हल्का रमाइलो। कति भयो यस्तो भिडियो नगरेको थाहा छ कि छैन? त्यही भएर हल्का रमाइलो, कहिले कहिले हल्का रमाइलो गर्न पनि जरुरी छ क्या साथीहरू, किन भन्नु त। कस्तो मजा लाग्यो कि
जाऊ के
जान्नु आउनु। अब निन्द्राले खुल्यो त, निन्द्रा त खुल्यो अलिकति। मुख हेर्नु साथीहरू, यस्तो मिठो निन्द्रामा सुतिरहेको थिएँ क्या, बुङलुङै भयो बुङलुङै। फाइनली साथीहरू, मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। आज मेरो भिडियो स्टार्ट गर्ने तरिका हो कि यो भनेको। जहिले पनि किन त्यस्तरी एउटा कुनामा गएर भिडियो स्टार्ट गर्ने, आज रमाइलोका साथ भिडियो स्टार्ट गरिदिउँ भनेर चाहिँ मैले यसो टेक्निक लगाएँ क्या आज। अब सफा गर्नु बेबी, यो गर्नु।
मजा नगर बेबी यार, सुतेको बेला मात्र, जम्मै सुतेको बेला मात्र मजा गर्छ।
है मजा कसरी भयो कि बेबी? मजा गर्ने भनेको सुतेको बेला कि भने उठेको बेला हो साथीहरू। यहाँ बिस्तारै रुझेको क्या हो सबै, सब रुझ्यो, सब रुझ्यो। हेर्नु एकातिर एकातिर यस्तो यस्तो बत्याङ बुदुङ गराउँछ कि मान्छेले सुत्ने बेलामा। सब पानी हो कि यतै त्यो कपडा नगराउनु न त्यहाँ सुक्यो कपडाले ल हेर। अब आफैले बिगारेँ, अब आफैले सफा गर्छु है साथीहरू। अब एकछिन साथीहरू, अहिले चाहिँ मेरो बुढा टोयलेट जानुभएको छ। तपाईँहरूले देखिहाल्नुभयो पानी लगेर गएको होइन। ऊ मान्छे 24 घन्टा टोयलेट गइरहेको छ साथीहरू। झन् आज त खै किन झन् बिहानबाट धेरै लगाइरहेको छ, पखाला जस्तो लगाइरहेको छ, त्यही भएर होला। अब एकछिन त्यहाँ टोयलेटमा गएर पनि तर्सामै, टोयलेटमा अब पानी सानी हाल्ने ठाउँ त छैन। पानी हाल्ने ठाउँ भएको भए त म माथि टाउकोबाट पानी खनाइदिन्थेँ, तर ढोका हानेर तर्साउन बिस्तारै गएर let's see के हुन्छ, कस्तो रियाक्सन आउँछ।
छु है मैले।
गाह्रो छ मलाई जिन्दगी, गाह्रो छ जिन्दगी।
लाइट गयो? यसो
लाइट गयो के?
किन आज यस्तो गरे कि यो मान्छेले? नेट खोल त्यहाँ। पागल मान्छे।
रमाइलो। I am just joking you no.
Net खोल के यहाँ, नेट
Net खुला होइन बेबी। यी हेर्नु साथीहरू, यहाँ कति धुम कपडा, यी सुकेको कपडा भित्र ल्याउँदै राख्दै गरोस्, यहाँ पट्टाउनु छ पुरै।
नेट खोल के हेर नेटै अफ गर्दै कस्तो मान्छे।
झ्याउ नलगाउने बे फेरि। ल हेर गयो फेरि। गाह्रो छ साथीहरू। अनि के यो भर्खरै याद आएको साथीहरू, तपाईँहरूले भन्नुहुन्थ्यो नि होइन कि त्यो सिगान फालेर भिडियो बनाए पनि हुन्थ्यो, सिगान फालेर कुरा गरे पनि हुन्थ्यो भनेर भन्नुहुन्छ साथीहरू। अब म यो सिगान फालेको फालेको छु, अब यो आएको आइ गर्छ, म के गरौँ कि ल भन्नु त। घोप्टी पऱ्यो कि नै चुहेको चुहे गर्छ कि, यस्तो गाह्रो बनाएको मलाई यो कुराले। आम्मामामा नि बे, मैले सिगान कतिको फाल्छु भन्नु त? फालेको फालेको गर्छु कि फाल्दै फाल्दैन कि? फाल्दैन? बदला लिआए तुमने मुझे, थाहा छ मलाई। फालेको फालेको गर्छु कि साथीहरू, हुँदै हुन्न। अहिले म के गरौँ कि भन्नु त, चुहेको चुहे गर्छ रोनु, म भर्खर पनि फाल्छु है। साथीहरू छिट्टो छरिदो मिठो स्वादिष्ट हाम्रो के त करेन्ट चाउचाउ। यहाँ चाउचाउ बन्दैछ साथीहरू। अनि साथीहरू यहाँ बनाउँदैछु मैले मोही, चाउचाउसँग यसो मोही खानु पर्यो पिरो पनि, अनि त्यसमाथि मैले पनि अलिकति पिरो काट्छ नि त। हामीले धेरै भयो साथीहरू यस्तो चाउचाउ यिनीहरू चटपटेहरू खान छोडेको। यो चाहिँ अस्ति त्यही मोमो बनाउने बेला च्यालेन्जको लागि मोमो बनाउने बेला लिएर आएको थियौँ एउटा कार्टुन होइन, त्यसमा चाहिँ 10वटा प्याकेट हुँदो रहेछ, अनि 5वटा त्यति बेला बनायौँ। अनि अहिले चाहिँ बनाएको छु मैले फेरि दुईवटा त्यो मुही बनाउँछु साथीहरू। अनि मजाले खानुपर्ने हुन्छ कि। ए साथीहरू, अनि के अहिले कति देख्नुभयो बाख्रा कराएको साथीहरू, तपाईँहरूले भन्नु होला कि फेरि बिचरा अस्तिको तपाईँहरूले काट्नुभयो एक्लै भएर कराएको भनेर। नो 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 साथीहरू, यसको त्यो थुतुन्नोमा यसको त्यो कराइमा नजानु होला तपाईँहरू। यो यससँग घुलमेल भए पनि कराउँछ, यसलाई खाना दिए पनि कराउँछ, खाना नदिए पनि कराउँछ, नदिएपछि त कराउने भइहाल्यो अफकोर्स, खाना दिए पनि कराउँछ, यससँग साथीहरू राख्दै पनि कराउँछ। यसको बानी त्यस्तै क्या साथीहरू, एकदम कराउने कचकच कचकच खचखचे क्या साथीहरू, यस्तो इरिटेट लगाउँछ मान्छे नपाएर हो, नत्र यसलाई भर्खरका भर्खर यसरी चुट्कीमा चुट्कीमा बेचिदिने साथीहरू, त्यस्तो भइसक्यो। अनि एउटा गीत चलेको नि साथीहरू अहिले के, मैले माया गर्न सकिन होला, तिमीले सिकाउन पर्थ्यो नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र। मेरो बुढोलाई बोलाएको आउँदैन, आएर तनाव छ। चाचोमा नि के मिसायो क्या भन्ने लाग्यो हो। बेबे बेबे, मेरो बुढोले चाहिँ खान्न भनेर बुवाले र मैले खायौँ साथीहरू। बुवा भित्र टिभी हेर्दै खाँदै हुनुहुन्छ। मेरो खान छोड्यो भने पिरो हुँदो रहेछ कि लास्टै।
धन्न मोही भएर त्यति पिरो भए।
म खान्न कि,
खानु न अलिकति। यहाँ मोही र चाउचाउ कति मिठो भयो।
म खान्न कि, मलाई खाने मनै छैन यो पिरो।
तपाईँ के गरे भन्ने लाग्यो क्या तपाईँलाई, मलाई थाहा छ। बस्नु,
किन कराएको कि यस्तो?
किन कराउनु थाहा छैन,
यसलाई पनि व्यवस्था गर्नु पर्ला जस्तो छ।
झन् कराउँछ के।
आवाज आएन होला।
आयो होला, हाम्रो साथीहरूलाई सुनाइरहेको छु कि मैले हाम्रो ब्याकग्राउन्ड म्युजिक।
चर्नको लागि बाटोमा राखेको साथीहरू घरतिर फर्केर यहाँ कि यहाँ
मिठो भयो किन मैसँग चाउचाउ बस किन।
भन्दा भएछ,
अनि यो पनि के गडबड हुने र बेहोस पनि तपाईँ हालेछु।
केही गडबड त छैन घोटाला। एउटा बाख्रा छ, एउटा बाख्रालाई हेर्न सकिन्न होला र साथीहरू, कति माया गर्छौँ है। अझ म मेरो बुढीले बाटोमा बिहानदेखि स्याहार सुसार
बिहान साथीहरू उठ्ने बित्तिकै बिहान झुसमुसेमै कराउनु लाग्छ यो। अनि उठ्ने बित्तिकै यसैलाई पहिला सुरुमा पिँडो बनाएर घाँस बनाएर दिने कि चुप्प लाग्ला भनेर कि। कराएको कराए हुक्कै यो गाउँको मान्छे नि हुक्कै भइसक्नु बिचरा। ए कति बिहान कराउँछ कि यो भेडा हाम्रो घर सुन्नेको हुन्छ भन्नुहुन्छ, उहाँ पर पर सुन्नेको हुन्छ यो अरे यो कराएको, त्यही भन्नुहुन्छ कि जम्मै। यस्तै हो कि ननस्टप यस्तै हो कि साथीहरू कराएको। यसलाई के र
कराउने रोग हुन्छ अरे क्या साथीहरू,
के यो बोका खोजे र
होइन कराउने रोग हुन्छ त, पहिलेबाट हो त यो त कराउने,
कराउने हो त नि।
सानैबाट हो साथीहरू कराएको कराइ।
खाना खान लोकेछ र खाएपछि बोकेछ सब भ्यायो,
खाने बोलाएको भएपछि खाने भने
मोही पनि भ्याइयो चाउचाउ पनि भ्याइयो। यी साथीहरू यस्तो खान्न अरे, यी मोही पनि छैन, सब भ्यायो।
ओ my God, खाएकै थिएनौ
अनि मैले अलिअलि खाएको थिएँ नि सँगसँगै खाने भनेर, कस्तो रहेछ क्या स्वाम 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 खाएर सब भ्याइदियो।
हो र? भन्नु त पर्छ मैले पनि खानु बाँकी छ भनेर होइन साथीहरू, मलाई पनि होला भने, मलाई मात्रै होला भनेर मैले त खाइदिएँ।
अनि म कुरा गर्न लागेँ त बिर्सेँ। अनि
गाह्रो छ
झन् बुढाबुढी सँगसँगै लौ भन्यो भने खुवाएर खाम्ला भनेको त मायाले रहेछ यार।
साँच्चै खाएको थिएनौ? अर्को भन,
खान त खाथेँ
गाह्रो छ,
के भन्ने
म एडिट गर्दैछु है।
ल
कति कराउँछस् त?
कस्तो राम्रो छ हेर्नु न यो पुरै कस्तो मोटा खायो बच्चा। ल हेर्नु
ओ my God, हान्दैन क्या, हान्दैन, रोक त यहाँ त हान्नु त यसले कति कुटाइ खाला र साथीहरू।
यसलाई सोध्नु त तँलाई के भयो भनेर।
यहाँ त यसलाई देखाउँ भनेको क्या, ल हेर यस्तो चनाक हुन्छन् फेरि,
ल हेर यो के अरे बरु बाख्रा आफ्निन्छन् भेडा कहिले आफ्निँदो रहेछन् साथीहरू। यति कुरा तपाईँहरूले बुझ्नु। त्यही त भन्छ नि त मान्छेलाई पनि कस्तो भेडा जस्तो गरेको भनेर भन्छन् नि, त्यही भएर भन्दो रहेछन् कि यो कति आफ्निँदैनन् यिनीहरू। यी हेर यो
जति गुडो पिडो गरे पनि यस्तै हुन् क्या साथीहरू।
भेडा जस्तो छस् भन्छ नि त मान्छेलाई, त्यही भएर भन्दो रहेछन् कि यिनीहरू कति नाफ्निने। ल हेर कस्तो बाटो छ,
यसले समात्दै नदिएको हेरे यता त तँलाई आउँछ त्यो
कति बाटो छ। यसलाई झुन्डाउँदा त हामीले घाँस हाल्ने हामी, कुडो पानी दिने हामी, राक्षस बाख्रा।
आइज त तँलाई समाउनु खोजेको कि। ल नि त साथीहरू,
यो हेर्नु कस्तो छ यो मोटो मुख हेर न यसको साथीहरू कस्तो छ,
पाठी हो यो पनि,
मोटो छ के।
यस्तो कलरको पनि भेडा हुने रहेछ साथीहरू। अब तेरो
यो पनि मोटाउँछ थाहा छ, यो कराई कराई यसको आङमा लाग्दैन खाएको कुरा। त्यही त यसको दुधबाट गएर यो मोटा खा नि त बच्चा।
आमालाई सम्झा है, लास्ट वार्निङ हो यो। भोलिको दिनमा तेरो आमा कराएको थाहा पायो भने फेरि तँलाई फेरि झुन्डाइदिन्छु।
कस्तो छ अचम्म लाग्दछ कि मुख यसको। उता हेर्नु उता
ओहो ओहो ओहो, कालीलाई देखेर डरायो।
नगर्नु डराउँछन् राक्षस बा।
काली सम्झा है तेरो साथीहरूलाई, भोलिदेखि फेरि करायो भने फेरि कट्टा खान्छस् तैँले। बाख्रा पनि यस्तो गुनिलो हुनुपर्ने नि,
कति मजा आउँथ्यो कति मजा आउँथ्यो कि यी त खै के हो के यस्तो कराएको करा।
मोटाउँथ्यो होला है नकराउने भए त सब शरीरमा लाग्थ्यो नि त। कम फालिन्छ साथीहरू, यति यति भातहरू फालिएको हुन्छ अन्नहरू होइन। अनि यसको लागि छुट्टै कुडो पिडो राखिदिएको छौँ हामीले दानाहरू। अनि त्यसपछि यसको लागि घाँसहरू हेर्नुहोस्, यहाँ प्रशस्त मात्रामा छ घाँसहरू होइन। भलै बरु हामी जङ्गल गएर भेराइटी खुवाउनु नसके पनि घरको कुराहरू अन्न पिँडोहरू यताउता खुवाइरहेको हुन्छौँ। अनि प्लस हामीले चाहिँ यहाँ खुल्ला छोडिदिन्छौँ कि यसलाई जति चढ चढ होइन, यसको पछि पछि चर्न पनि मान्दैन, घर दौडिन्छ, घर आउने फेरि कराउने। त्यही भएर यहीँ बाँधिराख्नु भएको कि बुवाले हुक्केर यहीँ बाँधिराख्नु भएको, जति कराए करा भनेर हुक्क भएर अहिले टिभी हेर्न जानुभयो बुवा। यस्तै हो।
हुक्क भएर काली सुतिसक्यो यहाँ।
यी तेरो यो के पारा भन् त, लास्ट सरम लाग्छ किन?
ओ ल हेर्नु त साथीहरू, यो मेरो खेती लसुन सँगसँगै भएको छ क्या, झार पनि लसुन सँगसँगै। ल हेर्नु यहाँ, राम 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 राम। अब यो के गर्ने साथीहरू यसलाई? बाफ्रे बाफ्रे बाफ्रे, यो वाला झार के लसुन सँगसँगै यस्तो भएर पनि होला त साथीहरू कहिले जिम्मेदारी। लसुन त चाहियो चाहियो, यस्तो झार उम्रेपछि के होला त्यो। अब एकछिन चाहिँ कपार यो झारहरू उठाउँछु साथीहरू म यहाँ। घर बसेको बेलामा अलिकति अब यताउता गर्नु परिहाल्यो, फेरि कहिले कता हिँडिन्छ कहिले कता हिँडिन्छ, यहाँ टाइमै दिन पाइन्न कि फेरि। त्यो भएर चाहिँ अहिले यसो घरमा बसेको बेलामा एकछिन बारीमा सरर यो कति सकिन्छ एकछिन चाहिँ उखाल्छु, त्यसपछि फेरि जानुपर्छ उहाँ फेरि खानासाना बनाउन। मेरो बुढो चाहिँ उहाँ एडिट गर्दै हुनुहुन्छ आफ्नो गेमको भिडियो। सो साथीहरू, अघि नैको हाम्रो रमाइलो पछि यहाँ फेरि हाम्रो यस्तो काम चलिरहेको छ। यसै त गर्छन् साडी बेच्ने मान्छेहरूले, थाहा छैन पसलमा।
सेलमा छ है साथीहरू साडी चाहिँ, सो अब आउनु होला, लैजानुहोस्, कसैलाई चाहिएमा अर्डर गर्नु होला।
कतिमा?
यो चाहिँ मात्र 500 रुपियाँ।
500मा? राम राम राम। यो साडी फेरि यति लामो छ साथीहरू, तपाईँहरू सोच्न पनि सक्नुहुन्न कि यति लामो छ। ऊ त्यो खालको मैले अस्ति लगाएको थिएँ नि लक्ष्मी पूजामा, त्यो चाहिँ छोटो छ, यो लास्टै लामो छ साथीहरू यो साडी। यत्तिकै यो पिसमा नै हो, तर यस्तो लामो रहेछ कि। हेर्नु यहाँ कपडाहरू पुरै छ। रोक्नु, म यहाँ हटाएर आउँछु पहिला। छ नि त तरी मिलाउँदैछौँ साथीहरू हामीले यहाँ। अब यहाँ जाडोको मोटो मोटो लुगाहरू झिक्न पर्यो, डबल बनाएर पनि यति लामो छ कि साथीहरू, भनेपछि कति लामो होला तपाईँहरू सोच्नुहोस् आफै। तर यहाँ धोको त सब लागेछ कि साथीहरू निलोभरि। यो साडी चाहिँ कहिलेको होला
खैको
भन्नु न,
थाहा छैन,
कसम थाहा छैन?
थाहा छैन कि
भन्नु न कहिलेको हो क्या थाहा छ तपाईँलाई?
कहिलेको होला, मलाई थाहा छैन कि साँच्चै।
यो साडी हामीले सिन्दुर हाल्ने बेलाको, थाहा थिएन त? धौ धोका यो साडी किनेको थियौँ साथीहरू, सिन्दुर हाल्ने बेला एउटा चोखो लुगा त चाहियो नि त, त्यही भएर चाहिँ यो साडी किनेको थियौँ त्यति बेला। त्यति सिन्दुर हाल्ने बेला लगाएँ, त्यसपछिबाट यो साडी एकचोटि लगाएको पनि छैन।
ओके बस।
यो साडी एकुन्ताका यस्तो चलेको थियो होइन साथीहरू, कतिजनालाई थाहा छ भन्नु त। यो साडी जति बेला चलेको थियो नि त्यति बेला हामीले सिन्दुर हालेको साथीहरू। अनि गेस गाइज, यो साडी कुन सालमा चलेको थियो, एकदमै बढी चलेको भनेको गेस गरौँ साथीहरू। ठ्याक्क पारेर त्यही सालमा चाहिँ हामीले बिहे गरेको, सिन्दुर हालेको। मेरो युट्युब फ्यामिलीलाई दिएँ मैले यो क्वेसन आज।
यो साडी आउँदाखेरि चाहिँ एउटा गाना आएको रहेछ साथीहरू, अहिले मेरो बुढीले भनेर मलाई थाहा भयो है।
यो साडी हाम्रो सिन्दुर हाल्ने बेलाको साडी साथीहरू, मैले तपाईँहरूलाई गेस गर्न दिएको थिएँ नि त। यो साडी कुन बेलामा आएको थियो भनेपछि फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, हो त्यो गीत पनि रिलिज भएको थियो साथीहरू। त्यो गीत यस्तो चलेको थियो त्यो साल, अनि त्यही साल चाहिँ त्यो फुलबुट्टे साडीमा लगाएको थियो नि त यो साडी, त्यही हुनाले चाहिँ यो साडी एकदम धेरै चलेको थियो। अनि मैले पनि सिन्दुर हाल्ने बेला यही साडी लिएको थिएँ साथीहरू, सिन्दुर हाल्ने बेलाको साडी जस्तो होस्। यो साडी कस्तो माया लाग्छ साथीहरू, सिन्दुर हाल्ने बेलाको साडी।
ओहो
यहाँ छ अर्को पोहोर साल भाइटिकाको साडी, अनि यहाँ छ हाम्रो अहिले साल लक्ष्मी पूजाको साडी, अनि यहाँभित्र अर्को साडी पनि छ यो साडी, यहाँभित्र अर्को साडी पनि छ, यो पनि लक्ष्मी पूजाको पोहोर सालको, यो अहिलेको लक्ष्मी पूजाको, त्यही भएर एकै ठाउँमा राख्दैछु कि मैले।
साली
अनि यहाँ छ हाम्रो तिजको साडी, अनि यहाँ छ हाम्रो दरखाने बेलाको साडी, यहाँ छ हाम्रो भाइटिकाको साडी। साडी सेल साथीहरू, साडी सेल है। ल ल, नेपालीले आज चाहिँ साडी सेल लगायो। अब यो साडी कहिले लगाउने साथीहरू मैले?
बिस्तारै बिस्तारै लगाउने।
तर जे होस् कलेक्सन गरेर राख्न चाहिँ मजा लाग्छ मलाई।
मैले पहिले पहिले अब यस्तो साडीहरू लगाउने मलाई सोकिङ हुन्थेन साथीहरू, मन लाग्थेन होइन, एकदम धेरै झ्याउ लाग्थ्यो। तर के हुँदो रहेछ भने हामी बिहे गरेको मान्छेहरूले चाहिँ, स्पेसल बिहे गरेको मान्छेले चाहिँ चाडपर्वमा साडी लगाएको नै एकदम धेरै एक्स्ट्रा देखिँदो रहेछ कि, राम्रो मानिँदो रहेछ कि। अब कुर्ता सुरुवाल हामीले जहिले लगाइरहेको हो नि त, यताउता हिँड्दा नि कुर्ता सुरुवाल लगाइन्छ, तर साडी लगायो भने चाहिँ त्यो कस्तो सुन्दरता नै अर्कै देखिँदो रहेछ कि साथीहरू। त्यही भएर चाहिँ मैले अचेल साडी एकदम धेरै कलेक्सन गर्न लागेको छु। अब यो सबै म राख्छु दराजमा, भोलि बिहान मेरो छोरीले लगाउँची।
ओहो।
लगाउँछिस् नै? ए यस्तो साडी लगाउँछु यार मम्मी, म यस्तो जमानामा आएर म तपाईँको यो साडी लगाउँछु वाट भनिदियो भने त सक्यो फेरि। तर अब केही छैन, मलाई भोलि बिहान बुढेसकालमा हेर्दा मजा लाग्छ होइन फेरि। ल साथीहरू, सफा गर्दा गर्दा यहाँ मेरो पुरानो फोटो आयो कि, हेर्नु है,
Oh my God.
देखेछ त मजा छ त साथीहरू, हेर्नु कस्तो थियो पहिला।
Who is she? Who is she कि छी?
हुइजी
यति बेला बिहा भएको थियो किन बेबी
भएको थिएन के त, तपाईँसँग नि भएको थिएन, कोहीसँग नि भएको थिएन।
मसँग? Oh my God. यो के हो, पोज हो नयाँ? Oh my God. Oh my God. यो चाइनिज मोबाइलले खिचेको फोटो होला।
अरूको मैले खिचेको के।
Oh my God, यो पनि पोज हो।
कस्तो छ साथीहरू, म कस्तो गाजल लगाउँथेँ भाइ पहिला मैले, एउटै छ छैन अरू पोस्ट सोच।
एकदम कडा।
अनि साथीहरू यी बाबा र म, ल हेर्नु हिरो हो नि हाम्रो बाबा, थाहा छ कि नै, हो कि नै, ह्यान्डसम म्यान। ए बाबाको र मेरो यो फोटोहरू निकाल्न मिल्छ कि नै बेबी?
मिल्छ होला।
मिल्दैन? मिल्छ?
आजभोलि त एआईको जमाना छ, एचडी पनि हुन्छ।
यो फोटो निकाल्न मन छ। अनि यी हेर्नु म यहाँ फराक लगाएर साथीहरू,
कस्तो देखिने,
फराक लगाएर, यो चाहिँ फेरि अङ्कल
कस्तो नदेखिएको,
देखेन, यहाँ गरौँ न।
लास्टै ब्लर छ क्या।
ल साथीहरू, म अनि अङ्कल, अनि यहाँ यी बाबा। सबैभन्दा हाम्रो बाबा राम्रो देखिनु भएन बेबी। ल त पुरानो फोटोहरू पनि चाहिन्छ क्या, तर यिनी फोटो खै कहाँ कहाँबाट भेटिएका हुन्, त्यो पनि यहाँ ल्याएर राखेको। तर यिनीहरू अब धेरै पुरानो भयो नि त, यी पुरै गह के यसरी यसरी गछ। अब यिनीहरू के गर्ने, पुरानो पुरानो यस्तो भयो भने मेमोरी हुँदो रहेछ कि। अब यति बेलाको हुन्छ नि, यति बेलाको पलहरू हामीले यो देख्यौँ भने कस्तो त्यो जोनमा गइन्छ होइन। अब हाम्रो झन् यो भिडियो हेऱ्यो भने भोलि बिहान हामी बुढो भएपछि कस्तो हुन्छ होला बिहा हामीलाई भन्नु त, एकचोटि रुनु मन लाग्छ किन साथीहरू। त्यही भएर जे होस् हामी चाहिँ अब अरूले अब हाम्रो काम नबुझे पनि केही नगरे पनि, तर हामीले चाहिँ सही गरिरहेछौँ जस्तो लाग्छ कि। भोलि बिहानको दिनमा यो भिडियोले हाम्रो कस्तो एक एक कुराहरू क्याप्चर गरेर राखेको छौँ नि त हामीले। पछिको दिनमा हामी बुढो हुम्ला, हाम्रो छोराछोरीले हाम्रो बाबाआमा भनेर हेर्लान् होइन, हाम्रो नाति नतिना जनाति ए जसले पनि हेर्न मिले बन्द हुन्छ र युट्युब।
नहोला, बन्द हुँदाखेरि कस्तो भयो थाहा छैन।
अनि त्यही भएर चाहिँ हाम्रो पुर्खाले पनि हाम्रो यो भिडियो हेर्न सक्छन् साथीहरू। त्यही भएर चाहिँ I'm so happy. हामी चाहिँ युट्युबमा लागेको कुरामा मलाई एकदम धेरै यो कुराले गर्दा गर्व लाग्छ अनि खुसी लाग्छ मलाई साथीहरू।
ल कपडा मिलाउने हो कि यहाँ लथालिङ्ग छ यत्रो
ल कहिले मिलाइ भ्याउने हो कि छ्या।
लाग्छ अझ दुई दिन हामीलाई।
ल त साथीहरू सबै काम पनि सकियो, यो रुगाले पनि हैरान बनायो साथीहरू। अनि हजुरहरूलाई चाहिँ अब आजको भिडियो के कस्तो लाग्यो साथीहरू? आज चाहिँ मैले मेरो बुढालाई पुरा होल डे चाहिँ इरिटेट गर्छु भनेको थिएँ, तर गर्न चाहिँ पाइनँ साथीहरू, किनकि अब यताउता कामले गर्दाखेरि अलिकति माइन्ड डाइभर्ट भइहाल्यो। अनि I hope हजुरहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला। मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।